बागलुङमा मेड इन बागलुङ मार्फत स्थानीय उत्पादनको प्रवर्धन अघि बढाइएको छ। आठौं बागलुङ महोत्सवमा मेड इन बागलुङ स्टल स्थापना गरी स्थानीय उत्पादनको बिक्री वितरण तथा प्रचार प्रसारमा जोड दिएको छ। बागलुङ उद्योग वाणिज्य संघले आयोजना गरेको महोत्सवमा मेड इन बागलुङ स्टल राखिएको छ। बागलुङमा तमान खोलाको अल्लो उनका कपडा, तामाका भाँडा, तारा खोलाको सिस्नोको पाउडर, डाल, नाङ्ला, सिगाना, बिहुको सुन्तला सहितका उत्पादन राखिएका छन्।
बजार महोत्सव भनेको त ठुलो ठाउँ हो नि त, अनि सबै ठाउँबाट आउनुहुन्छ मान्छेहरू। अनि मान्छेहरू आएपछि चिन्नु होला, हाम्रो यो थाहा होला, जानकारी होला भनेर हामीले यहाँ महोत्सव हाम्रो पालिकाले उपलब्ध गराउनु भएको छ होइन, यो स्थल उपलब्ध गराउनु भएको छ, अनि त्यही भएर हामीले लिएको।
घरेलु उत्पादनको बजारीकरणसँगै प्रचार प्रसारका लागि आयोजकले निशुल्क स्टलको व्यवस्था मिलाएको छ। स्थानीय स्तरमा उत्पादन गरेर प्याकेजिङ गरिएका मकैको आटो, कोदोको पिठो र हस्तकलाका विभिन्न सामग्री बिक्रीको प्रचार प्रसार र बिक्रीका लागि स्टल छुट्याइएको छ।
स्थानीय सामानहरू हामीले उत्पादन गरेर बागलुङ ल्याइसकेपछि केही हामीले सामग्री र हजारौँ मान्छेहरूलाई आफ्नो सामानहरू देखाएर मान्छेको हाम्रो सामान मार्केटहरू लिनको लागि हामीले यहाँ बागलुङसम्म लिएर झरेका हौँ। र केही हदसम्म हामीले सामग्री उत्पादन गरिसकेपछि मान्छेले धेरै उत्पादन गाउँघरमा हुने र बिक्री वितरण कम हुने। त्यसपछि हामीले यहाँ जिल्लाको पर्यटन कार्यक्रम लागिरहेको रहेछ, त्यसमा हामीले लिएर बिक्री वितरण गर्नको लागि यहाँ ल्याएका छौँ।
स्टलमा राखिएका स्थानीय उत्पादन किनमेल गर्न र अवलोकन गर्नेको भिड लागेपछि किसानहरू खुसी भएका छन्।
हाम्रो चाहिँ यो गाउँमा धेरै नै सामानहरू उत्पादन भएको छ, तर उत्पादन भए पनि त्यो सामानले चाहिँ बजार व्यवस्थापन त्यति राम्रोसँग पाएको छैन। अनि गाउँको अर्ग्यानिक सामानहरू चाहिँ फस्टाउन सकेको छैन। त्यसैले चाहिँ हामीले त्यो बजार व्यवस्थापन हुन्छ कि भनेर यहाँ प्रदर्शनको लागि हामीले यस बागलुङ महोत्सवमा चाहिँ लिएर प्रदर्शन गरेका छौँ।
स्टलमा हस्तकलाका सामग्री, कृषिका आधुनिकदेखि परम्परागत औजार, कृषि प्रदर्शनी, सुन्तला प्रदर्शनी तथा बिक्री लगायतका स्टल समेत रहेका छन्। महोत्सव पुस 21 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ।